फेरि पनि हजुरहरूलाई स्वागत छ राजु। म यो मेरो पछि देख्नु यो रुखमा झार्न लागिरहेको छु। आज फर्स्ट टाइम म रुख चढिरहेको छु मेरो घरबारीमा, किनभने यहाँ तारमा लाग्छ र हो, अनि तारमा लाग्छ र चाहिँ यो रुखमा झरिरहेको छु। के कस्तो हुन्छ, आज फर्स्ट टाइम रुख चढ्दैछु हो। मेरो घरबारी यहाँ खोर्सानीहरू के के छ, यो मेरो कम्पोस्ट मल फुलको लागि, यहाँ पर पनि छ मलहरू है। अब चाहिँ यो रुखमा चढ्न आँटेको म छ हो, सक्छु सक्दिनँ थाहा छैन, यहाँ तारमा लाग्छ भनेर छन् हो। ओए अब चाहिँ म गएको रुखमा, आज कस्तो हुन्छ कि भाँचिँदैन यो बाँस, घाम पनि पुग्दैन के हो मेरो त। साह्रो पर्ने रहेछ नि। आया आया, आँटाएन त हौ। कसरी चढ्यो अस्ति सुबेहरू त उयो त।
चढ्दैछ त्यो।
आम्मा।
आया।
आऊ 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 आउँछ मम्मी गाडीमा बसिरहनु न। ल।
भाँचिन्छ त्यो, सुकेको छ है।
अगर पऱ्यो।
घुम्नु नभएको, यतापट्टि घुम्नु न। ठिकै छ रुख त।
आज चाहिँ म धेरै साल बाद, 8-10 साल बादै चढेको।
जूबाट एउटा बाँदर फेला परेको छ भन्ने, धेरै नै बदमास रहेछ। जूबाट फुत्केको बाँदर रहेछ। तारमा लाग्दैन, जाँदैन औ कहाँ
तपाईँले चाहिँ किन त झारेको थियो?
कहाँ गयो जिम्बा?
अहिले झन् ठुलो हुन्छ नि त, साह्रो पर्दैन।
जिम्बा
फेदमा ढाल्नुपर्छ नि हौ।
हो कहाँ गयो रे? भनिदिनु त सानो भ्लगमा।
आज हामी गएको पिकनिक खेल्नलाई जामुनेमा।
मै त्यो त आउने रहेछ है। आउँदैन आउँदैन।
मुटु काम्दा भए पनि सकिहाल्छ सबै झारेर। आया तारमा लाग्छ। आ मुटु ढुकढुक झर्नु।
उफ्रिनु त्यहाँबाट। यतापट्टि छ, यता हो, यता। यता घुम्नु न, यतापट्टि। उफ्रिनु न त्यहाँबाट त। साँच्चै।
त्यो काँडा देख्दैछु। प्राण गयो नि हौ, पातलै भयो। यति चढ्दै म है, थेत् खतम। ल देख्नु भयो होला हालत कस्तो पातलो हातहरू पातलै भएन नै हो। यहाँनिर हातहरू अनि छाती पनि पिल्सेको छ पुरै। अब चाहिँ मेरो आज घरमा बसेर काम भइरहेको थियो, यो कामहरू गरिदिएको किनभने यो चाहिँ यति इम्पोर्टेन्ट थियो नि, यो चाहिँ मैले गर्नै पर्थ्यो किनभने यहाँ लाइनमा लाग्नेवाला थियो है। अनि यो चाहिँ पहिला ढाल्नुपर्छ र यो चाहिँ पहिला आएको चाहिँ मैले झार्दै हालेको रुखको आज। अनि यसो घरमा बसेर काम धामहरू यस्तै छ हो। अनि के कस्तो भयो आजको यस्तै ऱ्यान्डमली भ्लग भन्दा बाजुको है। ल अब चाहिँ यसलाई म छाछुस गर्ने काम रह्यो हो। अब चाहिँ यसलाई म छाछुस गर्छु। भन्नु चाहिँ एकदम डेन्जर गले यसलाई। एउटा कुरा हेर्नु ल, यो चाहिँ यसको चाहिँ फुल हुन्छ नि यसरी कि यसले चाहिँ फुलेको हुन्छ हो। अनि यसको फुलको चाहिँ के हो, यो चाहिँ हामीले खाँदा पनि हुन्छ, गुलियो हुन्छ। यसको तपाईँको सब्जी पनि दामी हुन्छ। यसको सब्जी पनि दामी हुन्छ हो। अब चाहिँ हल्का सब्जीको लागि हो टिप्नुपर्छ हो, बफाइभरि तरकारी पनि दामी हुन्छ यसको चाहिँ। अलिअलि छ फुलहरू, अब यो टिपट्याप गरेर चाहिँ म फुल टिप्दैछु कोइरालोको हो। फुल चाहिँ सब्जी
तल
हालिदिनु पऱ्यो भनेको।
होइन मुला कि त्यहाँबाट हाने केला पनि लाग्ने डर हुँदैन नि।
हजुर
मुलाउने सजिलो छ त।
अन्त मेसिन लगायो भने बन्छ त सक्दैन नि हौ।
कोइलामा त सक्छ हौ, आउँदैन त।
हजुर भयो, अहिले अरू पनि छ टिप्नु पर्ने, अरू पनि छ हो यहाँनिर। अहिले चाहिँ टिपिरहेछु मुनि मुनि छ।